मेयर साहब नमस्कार अनि स्वागत छ।
नमस्ते।
अहिले धेरैतिर चासोको विषय बनेको यो सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको चाहिँ समस्या समाधान हुँदैछ, जहाँ अहिले बसिएको ठाउँ छ त्यो ठाउँबाट हटाइँदैछ भनेर पनि कतिपयले भनिराखेको अवस्था पनि छ। दमक नगरपालिकाको हकमा चाहिँ के छ? नगरपालिकाले यसलाई कुन रूपमा हेरिराखेको छ?
धन्यवाद सुदीपजी। मैले पनि केही दिन अगाडिदेखि यो सामाजिक सञ्जालमा अस्पष्ट कुराहरू आइरहेको सुनेको थिएँ, तर हिजो झापा जिल्ला प्रमुख जिल्ला अधिकारीको कार्यालयबाट हामीलाई यो अव्यवस्थित बसोबासी हटाउने र एउटा पत्र आएको छ गृह मन्त्रालयको हवाला दिएर। मैले आज हेरेँ। यसमा हामीले तत्काल केही गर्न नसकिने धेरै कुराहरू छन्। एक त 30औं वर्षदेखि मानिसहरू हिजो फराकिलो सडक थियो, अब त्यो सडक सानो भएको कारणले सडकको उब्रिएको ठाउँमा बसेका छन्। कोही हिजो चालु भएको पैनी थियो, अब आज पैनी छैन, त्यहाँ बसेका छन्। कोही नदी उकास भएका ठाउँमा बसेका छन्। अब कोही ऐलानी प्रति जग्गामा बसेर हामीले करिब करिब 6000 भन्दा बढी मानिसहरूलाई अस्थायी निस्सा दिएर धनी पूर्जा प्राप्त गर्ने अभियानमा लागेका छौँ र हामीले 10 नम्बर, 1 नम्बर, 4 नम्बर, 8 नम्बर नापी गरेर अहिले हामी 7 नम्बर र 5 नम्बर नापी गर्दैछौँ र बाँकी वडामा पनि यो अभियान चलाउने तर्खरमा छौँ। अब यो परिपत्र आएपछि हामीलाई न्युल छ। हामी अब गएको सरकारको सङ्घीय भूमि तथा गरिबी निवारण मन्त्रालयले नै अस्थायी निस्सा वितरण गरेको र अहिले नापजोक गरिरहेको अवस्थामा यसलाई तत्काल कार्यान्वयन गर्न सम्भव छैन र हामी सचेत छौँ कि जहाँ नगरपालिकाको अत्यन्त सरकार रहेको स्थानमा बसोबास गर्ने मानिसहरूलाई हामीले कठोरताका साथ हटाइसकेको छ र हामी त्यसमा फेरि पनि विचार गर्छौँ। तर तत्काल कुनै पनि विश्लेषण बेगर, कुनै पनि निदान बेगर अब झाप्रा छोप्रा केही हिसाबमा चाहिँ गर्न सक्ने सम्भावना छैन। कमसेकम नापी, मालपोत र स्थानीय सरकार बसेर हेरेर कुन कुन प्रकृतिको हो भनेर टुङ्गो नगरिकन तत्काल उठीबास लाउने, डोजर चलाउने कुनै हाम्रो कार्यक्रम छैन। र हामी सङ्घीय सरकारलाई के भन्छौँ भने संवैधानिक रूपमा हामी 3 तहको सरकार छ। हामीलाई कुनै पनि किसिमको निर्देशन गर्नु पर्छ भने सम्बन्धित मन्त्रालयले हामीलाई गरोस्, हामी त्यो स्वीकार्न तयार छौँ। तर अब जिल्ला प्रशासन कार्यालयको एउटा निकायको जस्तो गरेर हामीलाई एउटा प्रशासनको शाखा जस्तो गरेर त्यो गर्ने कुरामा मेरो घोर आपत्ति छ। धन्यवाद।